नमस्ते र जय मसीह। म मोहन छेत्री। धेरै दिनदेखि यो लकडाउनमा घरभित्र थुनिएर बस्नुपर्दा गाह्रो त सबैलाई लागिरहेको होला, तर मजबुर छौँ, बस्नै परेको छ। तर यो लामो अवधिमा यहाँबाट बाहिर निस्कँदा के लिएर निस्कने भन्ने जिज्ञासा हुँदा यो मेरो सानो अनुभव भिडियोद्वारा तपाईँहरूको समक्ष पुर्याउने प्रयास गरेको छु। हे परमप्रभु, तपाईँ हाम्रा पुर्खा अब्राहम, इसहाक र याकुबका परमेश्वर, यो विशाल ब्रह्माण्डका रचयिता यहोवे हुनुहुन्छ। यो विशाल ब्रह्माण्डलाई रचना गरेर फर्केर हेर्दा यसलाई असल भन्नुभयो। यही असल संसारमा हामी मानिस जातिलाई राखेर फल्दै फुल्दै जाने आशिष दिनुभयो। तपाईँको आशिष मुताबिक मानिस फल्दै र फुल्दै गयो। मानिसलाई आफ्नै स्वरूपमा बनाएर कसैलाई पनि पक्षपात गर्नु भएन। मानिस आफ्नो इच्छामा हिँड्न पाएर आफ्ना परिवारसँग स्वतन्त्रता साथ रमाउँदै हिँडिरहेको बेलामा हाय, कसको नजर लागेर यो कोरोनाको सङ्क्रमणको चक्रव्यूहमा पारेर तपाईँले बनाउनु भएको यो सारा पृथ्वीलाई नै तहस नहस पारिरहेको छ। आज सम्पूर्ण पृथ्वीलाई नै कोरोनाको करुण व्यथाले थकित पारेको छ। कसको भुलले गर्दा आज सारा संसारै भत्किरहेको छ। कोरोनाको कराल ग्रासमा परेर हजारौँ हजार परिवारका लाखौँको सङ्ख्यामा मानिसहरू मृत्युको मुखमा परिरहेका छन्। दिनौँ हजारौँ हजारको सङ्ख्यामा कोभिड-19 को चक्रव्यूहमा परिरहेका छन्। भागेर जाने कतै ठाउँ छैन। सारा विश्वमा नै तालाबन्दी लागेको छ। कतिका परिवारमा बाबुआमा एकापट्टि, छोराछोरी अर्कोपट्टि, कतिका घरमा लोग्ने एकापट्टि, स्वास्नी अर्कोपट्टि, मन नपरी नपरी यति लामो समय कसैको घरमा थुनेर बस्नु कति साह्रो पर्छ। हाय, यस्तो समय पनि आउँदो रहेछ। आफ्नो परिवारको सङ्गति नपाएर दिनरात निसासिएर बिताउनु परेको दिन कस्तो भयो होला। आखिर कति दिनसम्म यो तालाबन्दीमा घरभित्र किचिएर बस्ने? केही कामै नगरे पनि जिउनको निम्ति खान त पर्यो। अब यस्तै हालत हो भने त कोरोनाले भन्दा पनि भोकमरीले बढी मानिस मर्ने भए। आज चर्च बन्द भयो, मन्दिर मस्जिद बन्द भए, गुम्बा गुरुद्वार बन्द भए, सबै धर्मीय अनुष्ठानहरू बन्द भएका छन्। जहाँ भेला भएर प्रार्थना उपासनाको साथ एक अर्कासँग हात मिलाउनु, अङ्कमाल गर्दै सबैले आफआफ्नो दुःख सुख बाँड्ने ठाउँमा सोसियल डिस्टेन्समा रहनु भनेर कोरोनाको डरले मानिसलाई छुनै नहुने गरी छुवाछुत जस्तो 1 मिटर दूरीमा राखिदियो। अरे भाइ, पापसँग डराऊ, पापीसँग किन? आज पृथ्वीमा चलिरहेका अन्याय, अत्याचार, चोर्नु, ढाँट्नु, लुट्नु, काट्नु, मार्नु, जवान छोरीहरूलाई असहाय अवस्थामा पारेर बलात्कार गरेर हत्या गरिदिनु, निर्दय गरिबहरूको पेटमा लात मार्नु, यस्ता यस्ता अपराधले संसार पापमा चुर्लुम्म डुबिरहेको छ। यस्तो यस्तो अनैतिक कुराहरूको लागि परमेश्वरसँग डर नमानेर त्यहाँबाट आउने परिणामसँग डर गर्ने हामी कहाँसम्म पानीमाथिका ओभाना हुन सक्छौँ? के प्रभु येशूले समाजबाट अछुत पारिएको कुष्ठ रोगीलाई छुएर निको पारेर मत्ती सुसमाचार 8:3 प्रष्ट पार्नु भएको होइन र? हामीलाई प्रभुले कुनै कुराको अन्जानमा राख्नु भएको छैन। येशूले भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो जान्नेछौ र त्यसले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हामीलाई सत्यले स्वतन्त्र पारेको छ भने डराउने कुरै छैन। नयाँ बाचामा आएर लुकाले भविष्यवाणी गरे। लुका 21:11 भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन् आदि। विगत 2015मा नेपालमा भएका प्रकाण्ड भूकम्पले हजारौं घर बेघर, हजारौं परिवारको विपत्ति भएर यो भविष्यवाणी पुरा भयो। आज 2020मा फेरि अर्को भविष्यवाणी पुरा हुँदैछ। यो अनिकाल र महामारीले आज कोरोनाको नाम लिएर सारा विश्वमा नै सङ्क्रमण फैलाएर यसले मृत्युको सङ्ख्या लाखौँको आँकडाभन्दा पनि बढी पार गरिरहेको छ, जसको औषधि आज पनि उपलब्ध छैन। जसको उपाय र एकमात्र औषधि चाहिँ 1 नम्बर सामाजिक दूरत्वमा रहनु, अर्थात् मानिसको कुकर्मबाट आउने पापबाट अलग रहनु। 2 नम्बर मुखमा मास्क लाउनु, अर्थात् मुखबाट निस्कने दुर्वाच्य बोलीलाई बन्द गर्नु। 3 नम्बर बार बार हात धोइरहनु, अर्थात् पाप र अधर्मले दोषित भएका हातहरू पवित्रताले शुद्ध पार्नु। र यो कुरालाई पालन गर्न आफ्ना कोठाहरूमा पसेर ढोकाहरू बन्द गरेर उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस भनेर आफ्नो प्रशंसाको गीतमा यशैया भविष्यवक्ताले बोलेको कुरा यहाँ पुरा भएको छ। प्रभु मत्ती 24:35 बोल्नु नै भएको छ कि स्वर्ग पृथ्वी बितेर जानेछ, तर मेरो वचन चाहिँ बितेर जाने छैन।
किनकि परमेश्वरको वचन अर्थात् बाइबल सत्य छ। जे बोल्नुभयो त्यो गर्नु नै हुन्छ। र प्रियहरू, परमेश्वरको यति सुन्दर पृथ्वी, दिनरात विभिन्न कल कारखाना, गाडी मोटर, हवाई जहाजको आवाज र मानिसहरूको बिहानदेखि रात्रिसम्म व्यस्तताको हो हल्लाले गुन्जायमान हुने पृथ्वी आज चकमन्न छ, नीरव र निस्तब्ध छ यो संसार। ठुला ठुला समृद्धिशाली देशका महान अगुवाहरू, बुद्धिजीवी लिडरहरूले पनि सोचेर यसको समाधान पाउन सकेका छैनन्। कसले गरेको भुलले आज यो संसार यस्तो बेहाल अवस्थामा पुगेको छ? परमेश्वरले त कुनै मानिस जातिलाई पक्षपात गर्नु भएन। हामीले अरू कसैलाई दोष नदिई आफैलाई हेर्ने समय आएको छ। प्रियहरू, आफैले बनाएको सृष्टिलाई नष्ट गर्ने इच्छा परमेश्वरको कदापि हुँदैन। एकचोटि परमेश्वरको उपकारको स्वाद पाइसकेपछि मानिसहरूले आत्मामा बढ्दै उहाँको अनन्त राज्यमा प्रवेश गर्ने मौका पाएका हुन्छन्। हामीलाई अनन्तकालसम्म उहाँसँग स्वर्गमा रहनका लागि त्यो पापको दलदल हिलोबाट यो ओभानो भूमिमा निकालेर ल्याउनु भएको हो। केही दिनपछि सहन गर्न नसकी फेरि त्यही किचडमा जाकिन्छौँ भने दोष आफ्नै हुन्छ। प्रभु भन्नुहुन्छ, अन्तसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउनेछ। अब परमेश्वरको दिन नजिक आइरहेको छ। मण्डलीले ती सबै उपकारहरू भुल्दै जान्छन्, सेवा सङ्गति हराउँदै जान्छ, उपवास प्रार्थनामा कमजोर पर्छ, एक अर्कासँग प्रेम सेलाउँदै जान्छ अनि सबैजना परीक्षामा पर्छन्। जसरी हाम्रा पुर्खाहरूलाई परमेश्वरले आफ्नै आँखा अगाडि नै आश्चर्य कर्म र आफ्नो पराक्रमी बलले मिश्रको दासत्वबाट छुटाएर ल्याउँदा पनि बाटाका दिनदिनका गनगन र शरीरको वशीभूतमा परेर परमेश्वरले प्रतिज्ञा गरिसक्नु भएको दुध र मह बग्ने देशमा 20 वर्ष माथिका एउटै पनि त्यहाँ प्रवेश गर्न पाएनन्। त्यसरी हामीमा चाहिँ त्यस्तो नहोस्, किनभने हाम्रा अगाडि यो ज्वलन्त उदाहरण छ। त्यसलाई हेरेर पनि हामी होसियार हुने दिन आएको छ। अरू अरूका कुरा छोडौँ, किनकि परमेश्वरको दृष्टिमा हामी चाहिँ बहुमूल्यका छौँ। आमेन। आज चर्च बन्द भयो, सङ्गति बन्द भयो भनेर परमेश्वरसँगको हाम्रो व्यक्तिगत सङ्गति सम्बन्धमा हामी आफै हराइरहेका छौँ भने प्रियहरू, हामी अवश्य परीक्षामा परेका छौँ। हुनसक्छ यो दुःखद घडीमा मेरो प्रजाले काम बिना बसिरहेको समयमा आफ्नो मन मपट्टि फर्काएको छ कि छैन भनी ख्याल गर्नुभएको होला। किनकि प्रभु भन्नुहुन्छ, मेरो विचार तिमीहरूको विचारभन्दा हल्को छ। यसकारण प्रियहरू, हामी चाहिँ यो सम्झिनुपर्छ कि कोरोनाको कारण एउटा चर्च बन्द भयो त के भयो? आज प्रत्येक घर घरमा चर्च स्थापित भएको छ। बरु चर्चमा सबैको एउटै मन नभएर प्रार्थना बलियो नहुन सक्छ। घर परिवारमा त सबैको मन एउटै हुन्छ, प्रार्थना पनि प्रभावशाली हुन्छ। आजको यो समयमा यस्तै प्रभावशाली प्रार्थनाको खाँचो छ। यसकारण हे प्रिय हो, यो समय हामी सबै आफ्ना परिवारको साथ कोठाभित्र बसेर घुँडा टेकेर परमेश्वरको व्यवस्थाको विरुद्धमा आफू आफूले गरेको पापको निम्ति पश्चाताप गर्दै र संसारमा भइरहेका विभिन्न अन्याय, अत्याचार, चोरी, डकैती, भ्रष्टाचार, व्यभिचार, आत्महत्या र विभिन्न अनैतिकताका पापहरूको लागि शोकाकुल भई आँसुको साथ निरन्तर प्रार्थनामा लागिरह्यौँ भने सायद परमेश्वरको मन बदलिएर यो डरलाग्दो परिस्थिति र क्रन्दनले भरिएको पृथ्वीमा फेरि खुसीको उदय हुनेछ। हवस् त श्रोताहरू, मेरा बाबा आमा, दाजुभाइ, दिदी बहिनीहरू, यो मेरो पहिलो प्रस्तुति हो। सुनेर कतै भुल त्रुटि पाउनुभयो भने क्षमा दिनुहोला, सही लाग्यो भने अरूलाई पनि सेयर गरिदिनु होला।